मम्मीसँग भेट्दाखेरि चाहिँ बाबा पनि भएको भए कति खुसी हुन्थ्यो होला टाइपको लाग्छ होइन। अनि त्यो पहिला पहिलाको मम्मीले हाम्रो लागि गरेको सङ्घर्षहरू, मम्मीले घर बनाउने ठाउँहरूमा कति काम गर्नुहुन्थ्यो हामीलाई पढाउनको लागि, त्यो कुराहरू चाहिँ मलाई धेरै याद आउँछ अनि सम्झिन्छु। त्यही भएर पनि अब चाहिँ अबको दिनमा चाहिँ अहिलेलाई चाहिँ अब स्थिति नै यस्तै छ, अब इभन कमाउन सक्यो भने होइन, केही गर्न सक्यो भने म चाहिँ सबैभन्दा अगाडि चाहिँ मेरो मम्मीलाई खुसी बनाएर राख्न चाहन्छु।
है, खुसी चाहिँ कसरी बनाउने?
अब
जसरी भए पनि अब सकेसम्म।
नरुनु, आज नरुनु भने है, भावुक नहुनु, किन रुनुभयो त अहिले?
जसरी भए पनि कमाएर।
यिनीहरू त ठुल्ठुला थिए, कति कति वर्ष थियो। यिनीहरूले मैले सँगै बसालेको थिएँ कि मैसँग त यो पहिले बिहे गरेको थियो। यिनीहरू मसँगै बस्दै थियो, बस्दा बस्दा अब म दोस्रो विवाह गरेँ, त्यस्तै बाध्यता परिस्थितिले त्यस्तै गरायो,
म 13 वर्षको थिएँ, भाइ 11।
त्यस्तै हुनु।
मेरो बाबा चाहिँ अब मम्मीलाई एकदम धेरै कुट्नुहुन्थ्यो अनि हामीलाई पनि मेरो छोरी होइन मेरो छोरा होइन भन्ने टाइपको हुनुहुन्थ्यो। अनि हामीलाई एकदम धेरै तनाव दिइराख्नुहुन्थ्यो, जहिले पनि स्कुलै जान नदिने त्यो टाइपको भएर चाहिँ छुटेको। तर त्यहाँ पैसाले गर्दा चाहिँ अब परिवार छुट्यो भन्न चाहिँ
किनभने त्यहाँ सबैजना एकदमै के मिलनसार होइन, हाम्रो फ्यामिली भनेको हजुरबुवा हजुरआमादेखि लिएर एकदमै के त्यहाँ हामीलाई सिकाउनेदेखि लिएर कहिल्यै नराम्रो बोल्नुहुन्थेन के, नराम्रो कहिल्यै नराम्रो वचन कहिल्यै हुन्थेन है आमा, हजुरलाई पनि आमालाई पनि कहिल्यै हुन्थेन के। बरु हरेक ठाउँमा साथ दिनुहुन्थ्यो के, यस्तो गर त्यस्तो गर। सँगै बसेको लगभग 17 वर्षसम्म सँगै बस्यो नि त, हजुरबुवा हजुरआमासँग अङ्कल आन्टीहरूसँग सबै सँगै बसेको हो नि त, एकदमै मिलेर। बुवाकै कारणले छुटेको के सबै सम्बन्ध नै, हाम्रो सम्बन्ध यति तितर बितर हुनुको कारणै बुवाको हो के। त्यो एउटाको कारणले नि जब आफ्नो जीवनसाथीले साथ दिँदैन नि, त्यहाँ नन्द देवर सासू ससुरा जसले साथ दिए पनि केही हुँदैन कि, कसैको केही लाग्दैन।
मेन खम्बा
साँच्ची भन्नुपर्दा होइन, म सानै उमेरमा धेरै काम गर्थेँ, म धेरै ठाउँमा पुगिसकेको छु कि कति आउट भ्यान मतलब घरभन्दा धेरै बाहिर धेरै ठाउँमा गइसकेको छु होइन, धेरै उस गरेँ। तर कहिले पनि म आफ्नो लागि सोच्थेन कि, सधैँ के मम्मी मम्मी अनि मेरो फ्यामिली होइन, कसरी उस गर्न सकिन्छ, मम्मीलाई म कसरी खुसी बनाउन सक्छु, त्यो मम्मीको विगतको जुन पीडाहरू छ नि त्यो कुराले मलाई एकदम मन पोल्थ्यो कि मैले यति गर्दा चाहिँ मम्मीले त्यो पीडाहरू भुल्न सक्छ कि टाइपको लाग्थ्यो कि होइन। अनि मैले जति पनि दुःख गर्थेँ मम्मीलाई एभ्री टाइम सम्झिन्थेँ क्या। म जब म बाहिर हुन्थेँ घरदेखि बाहिर, तब टाढा गएको बेलामा म जब अलिअलि सन्चो हुन्थेन म मम्मीलाई सम्झेर कति रुन्थेँ क्या।
बिरामी
तर फोन गर्थेँ मम्मीलाई, म हाँसेर कुरा गर्थेँ, सन्चो छैन मम्मी भनेर भन्थेँ है, तर देखाउन सुनाउँथेन मम्मीलाई यस्तो भयो भनेर। अनि मम्मीले चाहिँ धेरै गाह्रो भएको अनि त्यहाँ आऊ घर भन्नुहुन्थ्यो है, बरु म पैसा पठाइदिन्छु आऊ यताउता भन्नुहुन्थ्यो। तर कमाउन गएको छ मम्मीको लागि होइन, मम्मीलाई खुसी बनाउनु छ जसरी भए पनि, तर म सुनाउँथेन क्या, मलाई पीडा हुन्छ म एक्लो भएको छु भनेर कहिले भन्थेन कि। अनि मलाई चाहिँ त्यो कुराहरू चाहिँ एकदमै धेरै मतलब मम्मीको दुःखहरू चाहिँ म धेरै सम्झिन्छु, मनमा लेख्छु। इभन मैले कमाउन सकेँ भोलि पर्सिको दिनहरूमा होइन, तर मेरो मम्मीलाई चाहिँ म जसरी भए पनि, म आफूले नखाएर भए पनि मम्मीलाई चाहिँ म कहिले भोको हुन दिँदैन क्या।
यति धेरै माया लाग्छ मम्मीको है।
एकदम धेरै मम्मीको मात्र होइन, म दिदीहरूको पनि उस्तै लाग्छ। मेरो सबै कुरा जे भने पनि क्या, जे भने पनि मम्मी दिदीहरू अनि एउटा भाइ, त्यति नै हो। त्यो बाहेक मेरो खास कोही पनि त्यस्तो छैन।
कोही को त हुन्छ नि 200वटा नमिल्ने त्यस्तो हुन्छ नि, हाम्रो चाहिँ एकदमै सपोर्ट गर्नुहुन्छ कि हामी जाँदाखेरि आऊ बस भन्ने, हामीसँगै एउटै घरमा त हो नि बस्ने, त्यहाँ गयो भने त्यतै बस्ने। अनि एकदमै दिदीहरू पनि एकदम फ्रेन्डली छ कि, एकदम कुरा गर्ने होइन, हामीसँग एकदमै मिल्नुहुन्छ। अनि एउटै आमा बाउको जस्तो छ कि हामी त त्यहाँ गयो भने।
मैले त आमासँग अलिकति जोडिन चाहेँ। म आमा अहिले पनि हजुर जेठी कान्छी मिलेर बस्नुहुन्छ?
सँगै बसेका छौँ।
कहिले काहीँ झगडा पर्दैन?
त्यस्तो झगडा पर्दैन, झगडा पर्ने भने कहिले केही काम बुढाबुढीको झगडा पर्ने, अरू त पर्दैन हाम्रो।
भनेपछि जेठी कान्छीको झगडा पर्दैन, बरु बुढासँग झगडा पर्छ।
दिदीले घर त्यो बुङ्गर बाख्रा पालिकन बस्नुहुन्छ, हाम्रो पसल गर्छौँ, फेरि साँझ घरै सँगै बस्छौँ।
ए साँझ घरमा सँगै हो, खाने सँगै हो?
सँगै।
ए अचम्म रहेछ त है।
दुईवटा छोरी छन् क्या बुढोको पहिलाको, अहिले मेरो एउटा नानी छ, त्यति हो परिवार।
हजुर त्यति हो।
जुन मैले म्युजिक भिडियो गर्दाखेरि अरू अरू कुराहरूमा चाहिँ कस्तो भयो भनेपछि आज चाहिँ के अरे मसँग जुन डाइरेक्टर दाई हुनुहुन्थ्यो उहाँले चाहिँ आज चाहिँ मसँग बस्नुपर्छ, म रुम मिलाउँछु, के अरे केही गर्नु छ भने केही पाउनलाई केही गुमाउनु पर्छ भन्ने कुरा गर्नुभयो।
त्यस्तो सोच
म आफ्नो इज्जतै बेचेर चाहिँ म अगाडि मलाई केही पाउनु छैन होइन, ठिक छ मैले मेरो इज्जत जोगाउँदाखेरि म केही कुरा मेरो एम मेरो ड्रिम सबै गुमाउँछु भने पनि मलाई फरक पर्दैन, तर म इज्जतै बेचेर चाहिँ म त्यहाँ आफ्नो सपना पुरा चाहिँ गर्न सक्दिनँ होइन। दुःख गर्न सक्छु, मेरो हात खुट्टा छ, म जुनसुकै चाहे घर बनाउने ठाउँ होस् दाइ, त्यो जुनसुकै ठाउँमा काम गरेर खान सक्छु क्या म, त्यत्तिको क्षमता चाहिँ छ मसँग। म त्यो सोचेर चाहिँ म त्यहाँबाट
त्यो त आन्छ नि यता पहिलाको त यस्तो दुःख पायौँ, यस्तो भयो, यस्तो गरेर आजभोलि यिनी छोराछोरीले मलाई खुसी देखाएछन्, राम्रै लाग्छ जे होस्। हजुर मैले दुःख गरेको सङ्घर्ष गरेर यिनीहरूले हुर्काए पढाए पनि आजभोलि यिनीहरूले राम्रो गरेछन्, गरेर खाएछन्, त्यही खुसी छ मलाई, त्यही राम्रो छ।
हजुर जस्तै भनौँ न अर्को दोस्रो विवाह गर्दाखेरि उहाँ नानीहरू चाहिँ कति कति वर्षको हुनुहुन्थ्यो त्यो बेलामा? त्यो बेलामा हजुरलाई लागेन जस्तै मैले छोराहरू नै छोरीहरू नै हेरेर बस्नुपर्छ, अर्को विवाह गर्न हुन्न कि भन्ने सोच चाहिँ आयो कि आएन मैले त्यो बेलामा?
सोच त त्यही थियो, कति बेला मुर फेरिँदैछ समय परिस्थितिले यस्तै गरेर रहेछ। सोच त अब कहिले बिहा गर्दैन म, यत्तिकै छोराछोरी बस्छु भन्ने थियो। कति बेला के हुन्छ थाहा हुँदैन रहेछ त्यो त।
अहिले अर्को विवाह गर्नुभएको छ, कतिको खुसी हुनुहुन्छ? जस्तै एउटा पहिलोको श्रीमानबाट त होइन तपाईँले भने जस्तो माया पाउनु भएन, उहाँबाट भने जस्तो साथ सपोर्ट पाउनु भएन होइन, अहिलेको श्रीमानबाट चाहिँ कतिको साथ सपोर्ट छ, कतिको माया गर्नु?
अहिले चाहिँ एकदम साथ सपोर्ट छ, अहिले एकदम खुसी छु म।
पिट्नुहुन्थ्यो, अब स्कुल जान दिनुहुन्थेन, कापीको किताब जलाइदिनुहुन्थ्यो, पढ्न जान दिनुहुन्थेन। अनि खाना खाने टाइममा चाहिँ जहिले पनि जुन खाना पकाएको हुन्छ सबै फालिदिनुहुन्थ्यो।
जलाइदिन्छु भन्थ्यो
अनि त्यही हो, त्यो मलाई धेरै कुराहरू याद छ, तर म सम्झिन चाहन्न अब त्यो कुराहरू। म अलि छिटै भावुक हुने टाइपको छु कि, अलि सानै पनि थिएँ म, बाबासँग छुट्दाखेरि त सानै, धेरै सानो थिएँ म, तर पनि मलाई धेरै कुराहरू याद छ।
फेरि यो अलिक सानो पनि थियो क्या, फेरि त्यति याद पनि छैन, सानो थिएँ म त। के हो दिमाग नभयो कि बुद्धि नभयो कि दिमागले काम नगरे कि बुद्धि नपुग्यो के हो त्यो थाहा भएन।
उहाँले कुटपिट पनि गर्नुहुन्थ्यो तपाईँलाई त्यो बेलामा?
ऊ बेला त कति हो कति कुटेर त्यो त अलि भन्नु भएन, अब त किन भन्ने।
जस्तै मम्मीसँग साथ चाहिँ कहाँबाट छुट्यो, के कारणले छुट्यो त्यो बेलामा चाहिँ तपाईँ जस्तो जब अहिले पछि एक्लै सङ्घर्ष गर्नुभयो नि?
कस्तो भयो भनेपछि मेरो 10को लास्ट इक्जाम चल्दै थियो, अनि मम्मीहरू चाहिँ काठमाडौँ आउनुभयो। अनि त्यो टाइममा पनि मम्मीहरू मलाई छोडेर जानुभयो भनेर म कति रोएँ। अनि पछि 10 पास गरेपछि लिएर आउने भन्नुभएको थियो मलाई चाहिँ। अनि मम्मीहरू सबैजना काठमाडौँ आउनुभयो, उता चाहिँ म एक्लै भएँ कि दाङमा चाहिँ। अनि 10 पास गर्ने बित्तिकै फेरि म पनि यतै आएँ। अनि पछि हामी यतै बस्यौँ, धेरै लगभग कति बस्यौँ, 5-6 महिना यतै बस्यौँ। अनि एक वर्षै बस्यौँ।
5-6 महिना होला पुरा एक वर्ष पछि आउँछ।
यतै बसेपछि पछि त्यहाँबाट चाहिँ अब हामी चाहिँ यतै केही काम गर्ने, यतै केही गर्ने भनेर हामी चाहिँ यतै काठमाडौँमै बस्यौँ। मम्मीहरू चाहिँ घर जानुभयो, त्यहीँबाट छुट्यौँ हामी।
यसले अब के बिहा गर्ने, एउटा छोरी छँदैछ त्यही गरेर खान्छ अब।
छोरीहरू बिहा गर्ने अनि यति उमेर एक्लै त के बस्नु त अनि?
किन बिहा गर्नु पर्यो र अब? बिहा
अनि तपाईँ त हामी यत्रो 3 बहिनी छोरी अनि एउटा छोरा हुँदा हुँदै बिहा गर्नुभयो भने दिदीको झन् अझै केही इच्छा होला नि त होइन?
यो त आफै अब बिहे गर्ले पनि किन गरिस् बिहा भन्ने छैन, मैले बिहा गर भन्ने कुरा होइन।
के छ वर्षाजी, आमाले त बिहे नगरी भन्नुहुन्छ, के छ तपाईँको विचार चाहिँ?
गर्दैन।
अलि राम्रो बाटो गर्ने भन्नु।
अलि राम्रो बुझ्ने पायो भने चाहिँ अलि पछि सोचौँला।
गर्दैन भन्नुभयो फेरि भन्दा अगाडि अन्तर्वार्तामा त अब केही समयपछि बिहे गर्दैछु भन्नुभएको थियो फेरि।
मम्मी हिजो नै हिँड्नु भएको थियो वहाँबाट, अनि साँझ आइपुग्नु हुन्छ भनेर म चाहिँ उता रुम छोडेर अझ यता आएर बसिरहेको थिएँ कि दिदीकोमा आएर मम्मी आउँछ भनेर। अनि मम्मी चाहिँ फुपूकोमै बस्नुभयो हिजो, अनि आज आउनुभयो, अनि खुसी लाग्यो।
राति भेट हो क्या।
नमस्कार दर्शकहरू, सम्पूर्ण मिडियामा स्वागत छ। यति बेला तपाईँले फिल्ममा देखिरहनु भएको छ, पहिलेदेखि नै हामीले अन्तर्वार्ता गर्दै आइरहेको जुन तिनजना दिदीबहिनी हुनुहुन्छ र आज चाहिँ तिनजना दिदीबहिनीको मम्मी पनि आज हामीसँग हुनुहुन्छ र सायद मम्मीको पहिलोपटक होला आज मिडियामा होइन हामी कुराकानी गर्दैछौँ। पक्कै पनि हाम्रो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र के कस्तो लाग्छ सल्लाह सुझाव प्रतिक्रिया दिनु पक्कै पनि नबिर्सनु होला भन्दै म कुराकानी सुरु गर्छु। सुरु यताबाट गर्छु। नमस्कार, स्वागत छ हजुरलाई। नमस्कार, स्वागत छ हजुरलाई।
नमस्कार, एकदमै आरामै भन्नुपर्छ।
आराम हुनुहुन्छ? सम्झनाजी नमस्ते, के छ खबर?
नमस्ते, धन्यवाद हजुर, एकदम ठिक छ, बिन्दास।
आमा नमस्ते, हजुरको नाम पनि भनिदिनु त।
नमस्ते, मेरो नाम धनकुमारी मगर।
धनकुमारी मगर।
हजुर
हजुर। वर्षाजी नमस्ते, आराम हुनुहुन्छ? मम्मी आज टक्क ठ्याक्कै तपाईँहरू चारजना दिदीबहिनी जस्तो देखिनु हुँदो रहेछ है, ठ्याक्क उस्तै उस्तै देखिनु हुँदो रहेछ।
दिदीबहिनी जस्तो देख्नुभयो।
कति वर्ष हुनुभयो मम्मी अहिले?
म 41 वर्ष भएँ।
41 वर्ष। ए कहिले आउनुभयो काठमाडौँ?
हिजो आएँ,
हिजो आउनुभएको। ए पहिलोपटकको काठमाडौँ कि पहिला नै आउनुभएको थियो?
पहिलेदेखि आएँ काठमाडौँ, धेरै बसेँ म पहिला पनि
हो। आज तिन बहिनीसँग भेट चाहिँ पहिलोपटक हो कि अथवा पहिला पनि भेट गर्नु तिनजना सँगै सँगै आउनुभएको थियो?
आएको थिएँ।
ए हेर्नु त आज टक्क तिनजना दिदीबहिनी अनि तपाईँ बिचमा टक्क चारजना दिदीबहिनी जस्तै देखिनु भएको छ है। कस्तो कस्तो एकै यसरी सँगै बस्दाखेरि कस्तो हुँदो रहेछ आमा?
एकदमै खुसी लाग्छ, सँगै बस्दाखेरि रमाइलो लाग्छ।
खुसी लाग्छ? ए भनेपछि आज छोरीको होटेलमा आउनुभयो भने त कस्तो कस्तो लाग्यो होटेल तपाईँलाई?
एकदमै खुसी लाग्छ, राम्रो लाग्छ।
खुसी लाग्छ। ए
छोरीहरूले प्रगति गर्दै गएका छन्, त्यही खुसी लाग्छ।
है
आफूले गर्न नसके पनि
झन् छोरीहरूलाई पाउनुभयो झन् आज यो अवस्थामा देख्दा खुसी लाग्छ होइन?
हजुर आफूले गरेर खाएछन्, त्यही खुसी लाग्छ मलाई।
है सम्झनाजी, आज मम्मीसँग बस्दाखेरि चाहिँ कस्तो लागिरह?
एकदम खुसी लाग्छ, खुसी लागिरहेछ।
खुसी लागिरहेको। हिजोको दिनहरू अन्तर्वार्ता पनि भन्नुहुन्थ्यो, जस्तै मम्मीसँगै होइन बस्न पाएँ, जस्तै मम्मीलाई यति ल्याएर भनौँ तपाईँको सपना त एउटा घर बनाएर मम्मीलाई घरमा राख्ने त सोच छ तपाईँको होइन, तर आज पनि एउटा भनौँ न बसुन्जेल आफ्नै घर जस्तै हो होइन, आज सँगै मम्मीसँगै बस्दाखेरि चाहिँ खुसी हुनुहुन्छ आज?
कति खुसी लाग्छ। अनि मम्मी हिजो नै हिँड्नु भएको थियो वहाँबाट, अनि साँझ आइपुग्नु हुन्छ भनेर म चाहिँ उता रुम छोडेर अझ यता आएर बसिरहेको थिएँ कि दिदीकोमा आएर मम्मी आउँछ भनेर। अनि मम्मी चाहिँ फुपूकोमै बस्नुभयो हिजो, अनि आज
ए
याद चाहिँ मेरो क्या
आउनुभयो अनि खुसी लाग्यो।
ए मम्मीलाई त सँगै राख्नुभयो, अब तपाईँको अर्को एउटा सपना पनि छ होइन?
के सपना? सपना त एउटा मात्र हो र धेरै छन् मेरो भनेर पुरा पो हुँदैन त।
होइन मम्मीसँगै अब भनौँ न बाबालाई पनि त सँगै ल्याएर राख्ने त सोच छ नि तपाईँको होइन?
ए अब त्यो सोच मात्र, मतलब सपना सबै सपनाहरू पुरा हुन्छ भन्ने हुँदैन, सबै सोचेको पुरा हुन्छ भन्ने हुँदैन। अनि त्यो सोच थियो, अब सम्भव छैन।
होइन त्यो त मम्मी अब त्यति बोल्न नै आउँदैन होला आउन त होइन, तर भर्खर भर्खरै बानी हुँदैछ मम्मीलाई होइन, भर्खर पल्पट बोल्दै हुनुहुन्छ। मम्मीसँग मैले एउटा क्वेसन चाहिँ गर्न चाहेँ, जस्तै भनौँ न सानैमा तपाईँहरूको त्यो स्टोरीहरू त सबैले थाहा भइसक्यो होइन, अब सानैमा हजुरले अर्को विवाह पनि गर्नुभयो होइन, अब नानीहरू सानैदेखि आफै एक्लै स्ट्रगल गर्दै आउनुभयो होइन, जस्तै उहाँ जस्तै छोरीले भन्नुहुन्थ्यो अन्तर्वार्तामा नि मम्मीसँगै बाबालाई पनि राख्न पाए चाहिँ अलिकति हामीलाई पनि अलिकति खुसी हुन्थ्यो कि भन्ने कुराहरू गर्नुहुन्थ्यो, यो कुरा सम्भव चाहिँ छैन मम्मी?
कस्तो कुरा पनि हो बुझिनँ त्यस्तो त
अब त सम्भवै छैन कि त्यो।
बाबालाई छैन।
सम्भव छैन अब।
कहाँ सम्भव हुन्छ त अनि, छैन नि, सम्भवै छैन अब त।
हिजो भनौँ न अलिकति हिजोको दिनमा होइन तपाईँ अब दुःख सङ्घर्ष धेरै भोग्नुभयो होइन, एउटा श्रीमानबाट तपाईँले जति पीडाहरू भोग्नुभयो होइन, त्यो पीडा सायद सम्झिँदा नि त कहिले बिर्सिनुहुन्न होला, तर कहिलेकाहीँ याद चाहिँ आउँछ आउँदैन मम्मी त्यो हिजोको दिनहरू, जस्तै आज छोरी ठाउँमा आइपुग्दाखेरि होइन, हिजो त्यो अवस्थामा छोडेको थिएँ मैले, आज यो अवस्था आयो भने हिजोको दिनहरू सम्झिनुहुन्न तपाईँले?
त्यो त आउँछ नि यता पहिलाको त यस्तो दुःख पायौँ, यस्तो भयो, यस्तो गरेर आजभोलि यिनी छोराछोरीले मलाई खुसी देखाएछन्, राम्रै लाग्छ जे होस्। हजुर मैले दुःख गरेको सङ्घर्ष गरेर यिनीहरूले हुर्काए पढाए पनि आजभोलि यिनीहरूले राम्रो गरेछन्, गरेर खाएछन्, त्यही खुसी छ मलाई, त्यही राम्रो छ।
हजुर जस्तै भनौँ न अर्को दोस्रो विवाह गर्दाखेरि उहाँ नानीहरू चाहिँ कति कति वर्षको हुनुहुन्थ्यो त्यो बेलामा?
यिनीहरू त ठुल्ठुला थिए, कति कति वर्ष थियो यिनीहरूले, मैले सँगै बसालेको थिएँ कि मैसँग त, यो पहिले बिहे गरेको थियो, यिनीहरू मसँगै बस्दै थियो, बस्दा बस्दा अब म दोस्रो विवाह गरेँ, त्यस्तै बाध्यता परिस्थितिले त्यस्तै गरायो,
म 13 वर्षको थिएँ, भाइ 11।
त्यस्तै हुनु।
त्यो बेलामा हजुरलाई लागेन जस्तै मैले छोराहरू नै छोरीहरू नै हेरेर बस्नुपर्छ, अर्को विवाह गर्न हुन्न कि भन्ने सोच चाहिँ आयो कि आएन मम्मी त्यो बेलामा?
सोच त त्यही थियो, कति बेला मुर फेरिँदैछ समय परिस्थितिले यस्तै गराउँदो रहेछ। सोच त अब कहिले बिहे गर्दैन म, यत्तिकै छोराछोरी बस्छु भन्ने थियो, कति बेला के हुन्छ थाहा हुँदैन हुन्छ त्यो त।
अहिले अर्को विवाह गर्नुभएको छ, कतिको खुसी हुनुहुन्छ? जस्तै एउटा पहिलोको श्रीमानबाट त होइन तपाईँले भने जस्तो माया पाउनु भएन, उहाँबाट भने जस्तो साथ सपोर्ट पाउनु भएन होइन, अहिलेको श्रीमानबाट चाहिँ कतिको साथ सपोर्ट छ, कतिको माया गर्नु?
अहिले त एकदम सास सपोर्ट छ, अहिले एकदम खुसी छु म, त्यस्तो दुःख छैन, खुसी नै छ अहिले।
अहिले बालबच्चाहरू चाहिँ कतिवटा हुनुहुन्छ अहिले अर्को दोस्रो श्रीमानबाट चाहिँ?
एउटा नानी छ, 5 वर्ष भयो।
भर्खर 5 वर्षको? ए भनेपछि छोरीको छोरीभन्दा पनि हजुरको सानो है क्या?
अब साउनमा 5 वर्ष पुग्छ। म त्यो अहिलेको त्यो एउटा छ नानी,
भर्खरकै हुनुहुँदो रहेछ, भर्खरै 41 वर्ष भन्नुभयो होइन, भनौँ न जस्तै अब भर्खरै 41 वर्ष हुनुभयो भनेपछि त भर्खरै बिहे गर्ने उमेर जस्तै त भइरहेको नि होइन तपाईँको?
41 वर्ष भयो। यो नानी त 15 वर्ष हुँदा जन्म्यो,
15 वर्ष हुँदा जानुभयो है?
14 वर्षमा बिहे गरेँ, दुःख पाएन रहेछ सानैमा बिहे गरेपछि।
ए सानै बिहे गर्नु। तपाईँको नि त सपना त थियो होला नि त्यो बेलामा होइन, जस्तै भन्ने एउटा गाउँमा दुःख गर्दै हुनुहुन्थ्यो, सङ्घर्ष गर्दै हुनुहुन्थ्यो, आफ्नै छोराछोरी आफ्नो एउटा परिवार होइन सँगै बसेर खुसी साथ बस्ने त्यो सपना त तपाईँको पनि थियो होला नि त्यो बेलामा होइन?
सपना थियो सँगै बसे, सँगै परिवारसँगै यिन छोराछोरी यिनको बुवा सबै सँगै बसे त्यो जस्तो राम्रो त के हुन्थ्यो र, अब त्यस्तै भयो क्या दुःखले। त
तपाईँले त अर्को विवाह गरिसक्नुभयो, तर हेर्नु त अहिले पनि तपाईँको पहिलाको श्रीमानले चाहिँ अहिले पनि छोरीहरू छोराहरूलाई चाहिँ आफ्नो सन्तान मान्नुहुन्न क्या, त्यो त्यो सम्झिँदाखेरि दुःख लाग्छ होला नि आमा होइन?
सपोर्ट छैन उता, दुःख लागेन के गर्ने अब सानो हुन त उसले अहिले त के दुःख लागेर दुःख लाग्दैन अहिले। अब सानो हुन्छ भएर त उसले हुर्काइन हेरेन पालेन, अब उनीहरू आफै गरी खाने भयो क्या, उनीहरूले उल्टो हेर्ने भयो कि अन्त कहाँ अब त दुःख छैन।
त्यो त उहाँले त अहिले आफै कमाउनुहुन्छ होइन, तर पनि कमाएर पनि उहाँले त बेला बेलामा बाबा भनेर उहाँहरू सम्झेर जानुहुन्छ नि त घरमा।
जान्छन् यिनीहरू जानु।
जाँदा पनि उहाँले चाहिँ स्वीकार्नुहुन्न क्या आफ्नो सन्तान भनेर, किन होला त्यो चाहिँ, के जस्तो लाग्छ तपाईँलाई?
खै त्यो के हो, दिमाग नभयो कि बुद्धि नभयो कि दिमागले काम नगरे कि बुद्धि नपुग्यो के हो त्यो थाहा भएन।
उहाँले कुटपिट पनि गर्नुहुन्थ्यो तपाईँलाई त्यो बेलामा?
ऊ बेला त कति हो कति कुटेर त्यो त अहिले भन्नु भएन, अब त किन भन्ने भन्ने कुरा होइन।
अब त्यो कुरा गरेर कामै छैन कि।
तपाईँलाई चाहिँ के याद छ, जस्तै मम्मीले त धेरै दुःख सङ्घर्ष गर्नुभयो होइन, जस्तै चार चारवटा सन्तान पाइसकेपछि होइन बाबालाई छोड्नुपर्ने बाध्यता भनेपछि त्यो बेला तपाईँले नि त्यो पीडा त तपाईँले पनि देख्नुभयो नि त होइन, के के गर्नुहुन्थ्यो तपाईँलाई त्यो बेला बाबाले, अझ मम्मी भएको बेला भन्नु त?
पिट्नुहुन्थ्यो, अब स्कुल जान दिनुहुन्थेन, कापीको किताब जलाइदिनुहुन्थ्यो, पढ्न जान दिनुहुन्थेन। अनि खाना खाने टाइममा चाहिँ जहिले पनि जुन खाना पकाएको हुन्छ सबै फालिदिनुहुन्थ्यो।
जलाइदिन्छु भन्थ्यो।
अनि त्यही हो, त्यो मलाई धेरै कुराहरू याद छ, तर म सम्झिन चाहन्न अब त्यो कुराहरू। म अलि छिटै भावुक हुने टाइपको छु कि, अलि सानै पनि थिएँ म, बाबासँग छुट्दाखेरि त सानै, धेरै सानो थिएँ म, तर पनि मलाई धेरै कुराहरू याद छ।
फेरि यो अलिक सानो पनि थियो क्या, फेरि त्यति याद पनि छैन, सानो थिएँ यिनीहरू त।
तर पनि म अब त्यहाँ फर्किन चाहन्न कि।
तिन अब गएको कुरा गरिकन के गर्ने र, पहिलाको कुरा नगरौँ भन्ने।
अब त्यो कुराहरू नगरेकै बेटर।
दुःखको कुरा गर्ने होइन कि अब खुसीका कुराहरू होइन, अब
अब रमाइलो कुरा हुन्छ।
हजुर।
कस्तो के भइरहेछ अब त्यो त्यतातिर जानुपर्छ।
जस्तै दुःखको कुरा नगर्ने भन्दा नि त्यो बेलाको पीडा त हुन्छ नि त मनमा होइन, अझ पनि तपाईँले बाबाले आफ्नो सन्तान स्वीकार्नुहुन्न होइन,
हुन्छ त्यो त
एकदम धेरै पीडा त कति हुन्छ हुन्छ नि, त्यो सुनाउनै सकिँदैन कि, भन्नै सकिँदैन। यति पीडा हुन्छ, यति हामीले देखाएर उस गरेर पनि सुनिदिने को छ भन्नु न, कसले सुनिदिन्छ, कसले कसले चाहिँ बिचरा भन्छ, औ कतै यस्तो भएको रहेछ है बिचरा त जसले पनि भन्छ कि, तर कसैले बुझ्दैन क्या, त्यो दुःख बुझ्दैन नि, बुझ्ने मान्छे नै छैन।
भनेपछि सुने नराम्रो हुन्छ पछि।
त्यही भएर नि सुनाउन जरुरी लाग्दैन मलाई चाहिँ, अब नसुनाएको त्यो कुराहरू चाहिँ अब बिर्सेकै राम्रो, पास्टमा नफर्के भन्छु म चाहिँ।
अरूलाई सुनाएर त्यो पनि समाधान पनि हुने होइन। अब आफूभित्र जे छ, अब पहिलेको कुराहरू जे भयो भयो, अब आजदेखि खुसी, अब जे छ त्यसमै खुसी हौँ न त। अब कसरी जाने अगाडि अब हुन्छ नि त। पहिलाको कुराहरू सम्झेर सम्झिन त आउँछ, सम्झना त अब बिचबिचमा हुन्छ नि त, कहिलेकाहीँ केही न केही कुराले विगत बल्झाइदिन्छ। त्यही पनि अब त्यसलाई भुलेर अब आज चाहिँ कस्तो गर्दैछु त, के गर्ने अबको दिनमा, त्यो चाहिँ सोच्नुपर्छ जस्तो लाग्छ मलाई।
टक्क मम्मीसँग भेटिरहँदाखेरि चाहिँ होइन, जस्तै मम्मीसँग भेटेपछि पहिलाको यादहरू आउँछ नि त, सबैभन्दा बढी याद चाहिँ के कुरा आउँदो रहेछ जस्तै मम्मीसँग टक्क भेटिरहँदाखेरि होइन, सबैभन्दा बढी पीडा चाहिँ के कुराले हुँदो रहेछ जस्तै मम्मीसँग भेट्दाखेरि क्या?
अब अहिले मम्मीसँग भेट्दाखेरि चाहिँ अब त्यही हो, यति बेला चाहिँ मम्मीसँग भेट्दाखेरि चाहिँ बाबा पनि भएको भए कति खुसी हुन्थ्यो होला टाइपको लाग्छ होइन। अनि त्यो पहिला पहिलाको मम्मीले हाम्रो लागि गरेको सङ्घर्षहरू, मम्मीले घर बनाउने ठाउँहरूमा कति काम गर्नुहुन्थ्यो हामीलाई पढाउनको लागि, त्यो कुराहरू चाहिँ मलाई धेरै याद आउँछ अनि सम्झिन्छु। त्यही भएर पनि अब चाहिँ अबको दिनमा चाहिँ अहिलेलाई चाहिँ अब स्थिति नै यस्तै छ, अब इभन कमाउन सक्यो भने होइन, केही गर्न सक्यो भने म चाहिँ सबैभन्दा अगाडि चाहिँ मेरो मम्मीलाई खुसी बनाएर राख्न चाहन्छु।
है खुसी चाहिँ कसरी बनाउने?
अब
जसरी भए पनि अब सकेसम्म
नरुनु, आज नरुनु भने है, भावुक नहुनु, किन रुनुभयो त अनि?
जसरी भए पनि कमाएर।
नरुनु।
खुसीको आँसु हुने त, खुसीको आँसु पनि आउँछ कहिलेकाहीँ आमासँग हुँदा।
म त कस्तो एकदम छिटै भावुक हुन्छु कि, मलाई त सानो सानो कुराले है छिटै रुवाइदिन्छ क्या। अनि सानो सानो कुराले रुवाइदिन्छ, फेरि सानै कुरामा खुसी हुने पनि मै होला। अनि म चाहिँ एकदम धेरै ओभर थिङ्किङ गर्ने मान्छे, धेरै कुराहरू एकदम छिटो मनमा लिइहाल्ने कि।
तपाईँ बढी अलिकति पीडा हुन्छ है मम्मीको कुराहरू गर्दाखेरि होइन, बाबाको कुरा गर्दाखेरि अलिक बढी पीडा तपाईँलाई हुन्छ कि होइन?
साँच्ची भन्नुपर्दा होइन, म सानै उमेरमा धेरै काम गर्थेँ, म धेरै ठाउँमा पुगिसकेको छु कि, कति आउट भ्यान मतलब घरभन्दा धेरै बाहिर धेरै ठाउँमा गइसकेको छु होइन, धेरै उस गरेँ। तर कहिले पनि म आफ्नो लागि सोच्थेन कि, सधैँ के मम्मी मम्मी अनि मेरो फ्यामिली होइन, कसरी उस गर्न सकिन्छ, मम्मीलाई म कसरी खुसी बनाउन सक्छु, त्यो मम्मीको विगतको जुन पीडाहरू छ नि त्यो कुराले मलाई एकदम मन पोल्थ्यो कि, मैले यति गर्दा चाहिँ मम्मीले त्यो पीडाहरू भुल्न सक्छ कि टाइपको लाग्थ्यो कि होइन। अनि मैले जति पनि दुःख गर्थेँ मम्मीलाई एभ्री टाइम सम्झिन्थेँ क्या। म जब म बाहिर हुन्थेँ, घरदेखि बाहिर, तब टाढा गएको बेलामा म जब अलिअलि सन्चो हुन्थेन, म मम्मीलाई सम्झेर कति रुन्थेँ क्या।
बिरामी
तर फोन गर्थेँ मम्मीलाई, म हाँसेर कुरा गर्थेँ, सन्चो छैन मम्मी भनेर भन्थेँ है, तर देखाउन सुनाउँथेन मम्मीलाई यस्तो भयो भनेर। अनि मम्मीले चाहिँ धेरै गाह्रो भएको, अनि त्यहाँ आऊ घर भन्नुहुन्थ्यो है, बरु म पैसा पठाइदिन्छु आऊ यताउता भन्नुहुन्थ्यो। तर कमाउन गएको छ मम्मीको लागि होइन, मम्मीलाई खुसी बनाउनु छ जसरी भए पनि, तर म सुनाउँथेन क्या, मलाई पीडा हुन्छ, म एक्लो भएको छु भनेर कहिले भन्थेन कि।
अनि मलाई चाहिँ त्यो कुराहरू चाहिँ एकदमै धेरै मतलब मम्मीको दुःखहरू चाहिँ म धेरै सम्झिन्छु, मनमा लेख्छु। इभन मैले कमाउन सकेँ भोलि पर्सिको दिनहरूमा होइन, तर मेरो मम्मीलाई चाहिँ म जसरी भए पनि, म आफूले नखाएर भए पनि मम्मीलाई चाहिँ म कहिले भोको हुन दिँदैन क्या।
यति धेरै माया लाग्छ मम्मीको है।
एकदम धेरै मम्मीको मात्र होइन, म दिदीहरूको पनि उस्तै लाग्छ। मेरो सबै कुरा जे भने पनि क्या, जे भने पनि मम्मी, दिदीहरू अनि एउटा भाइ, त्यति नै हो। त्यो बाहेक मेरो खास कोही पनि त्यस्तो छैन।
मम्मीले पहिला छोरीको भिडियो हेर्नुभयो है?
हजुर हेर्छ अरे।
त्यो भिडियो हेरेर तपाईँ रुनुभयो होला है?
रोइकन के गर्नु त,
त्यो बेलामा माया लाग्यो होला नि छोरीहरूको होइन, यस्तो अवस्था
माया त लाग्छ नि।
बिहे गरेर जाँदा पनि मम्मीले हामीलाई छोडेर जानुभएको होइन, मम्मीले लिएरै
म यिनीहरूको छेउमा थिएँ, यिनीहरूसितै लिएर गएँ।
जानुभएको हामीलाई।
लिएर जानुभएको थियो बिहे गर्नु।
मैसँग बसेँ त, मैसँग पढ्यो, 10 क्लास पास गऱ्यो, अनि मैसँग सँगै बस्यौँ एउटै घरमा।
भाइ र बहिनीलाई लिएर जानु।
अब अहिले पो छुटछुटै बसेछौँ त, पहिला सँगै बस्यौँ।
दिदीहरू त होइन, दिदीहरू मम्मीको काखमा त्यतिकै खेल्न पाउनु भएर म त दाइ 9 क्लास पढ्ने बेलासम्म पनि म बच्चा जस्तो थिएँ कि, स्कुलबाट आउने बित्तिकै मम्मीको काखमा जानु पर्थ्यो कि मलाई पहिला।
यो
म त्यस्तो थिएँ कि पहिला होइन। म 9 क्लास पढ्दासम्म म एकदमै बच्चा व्यवहारको थिएँ। तब जब मैले 10 पास गरेँ होइन, त्यसपछि म बाहिर कमाउनको लागि मतलब आउट भ्याली गएँ कि, घरभन्दा अलि बाहिरै गएँ होइन। अनि त्यति बेला चाहिँ बुझेँ क्या मैले माया के हो होइन। त्यति बेला मम्मीकै काखमा लुटपुटिँदासम्म पनि म अलि अबुझ नै थिएँ कि। जब मम्मीहरूदेखि, मम्मी दिदीहरूको काखदेखि अलि टाढा गएँ तब चाहिँ मैले बुझेँ पीडा भनेको चाहिँ के रहेछ। मम्मीलाई चाहिँ मलाई आज यस्तो भइरहेछ, मम्मीलाई चाहिँ कस्तो भयो होला एक्लै होइन, बाबा बिना नै मम्मीले हामीलाई त्यत्रो सङ्घर्ष गरेर, त्यत्रो दुःख गरेर यत्रो बनाउनु भयो, मम्मीलाई चाहिँ कस्तो भयो होला, त्यो पीडाहरू चाहिँ मलाई एकदम त्यति बेला महसुस भयो क्या।
भनेपछि जस्तै रजनीले वर्षाजीले भन्दा पनि अलिकति बढी मम्मीसँग साथ चाहिँ तपाईँले बिताउनु भयो होइन काखमा,
हजुर हजुर, एकदम धेरै, भाइले भन्दा पनि धेरै।
भाइले भन्दा पनि धेरै। जस्तै मम्मीले बिहे गर्दा सँगै लगेको थियो भन्नुभयो होइन, जस्तै मम्मीसँग साथ चाहिँ कहाँबाट छुट्यो, के कारणले छुट्यो त्यो बेलामा चाहिँ तपाईँ जस्तो जब अहिले पछि एक्लै सङ्घर्ष गर्नुभयो नि?
कस्तो भयो भनेपछि मेरो 10को लास्ट इक्जाम चल्दै थियो, अनि मम्मीहरू चाहिँ काठमाडौँ आउनुभयो। अनि त्यो टाइममा पनि मम्मीहरू मलाई छोडेर जानुभयो भनेर म कति रोएँ। अनि पछि 10 पास गरेपछि लिएर आउने भन्नुभएको थियो मलाई चाहिँ। अनि मम्मीहरू सबैजना काठमाडौँ आउनुभयो, उता चाहिँ म एक्लै भएँ कि दाङमा चाहिँ। अनि 10 पास गर्ने बित्तिकै फेरि म पनि यतै आएँ। अनि पछि हामी यतै बस्यौँ धेरै, लगभग कति बस्यौँ, 5-6 महिना यतै बस्यौँ। अनि एक वर्ष एक वर्ष बस्यौँ।
5-6 महिना होला पुरा 1 वर्ष बस्यौँ गएको।
यतै बसेपछि पछि त्यहाँबाट चाहिँ अब हामी चाहिँ यतै केही काम गर्ने, यतै केही गर्ने भनेर हामी चाहिँ यतै काठमाडौँमै बस्यौँ। मम्मीहरू चाहिँ घर जानुभयो, त्यहीँबाट छुट्यौँ हामी।
ए त्यहाँबाट छुट्यो।
हजुर,
जस्तै वर्षाजी अब आफ्नै होटलमा मम्मीलाई ल्याउनु भएको छ होइन, कस्तो लागिरह?
एकदम खुसी लागिरहेछ। मम्मी आउनुभयो, मम्मी आएर नि टोखा जानु भएन, सबभन्दा पहिला यहीँ आउनुभयो, खुसी लागेको छ।
है तपाईँको नि सपना त थियो नि त होइन, मम्मीलाई यतै ल्याएर राख्ने होइन। अब जस्तो भनौँ न मम्मी जस्तै अब पहिलोपल्ट त आउनुभयो नि होटल तपाईँ सञ्चालन गरेपछि होइन, के भन्नुभयो मम्मी आएपछि तपाईँ आउनुभयो, तपाईँ पसलमा छिर्नुभयो, मम्मीले के भन्नुभयो सुरुमा चाहिँ?
आउनुभयो, आएर केही नि भन्नु भएन त्यस्तो, राम्रो छ, राम्रो रहेछ, राम्रोसँग गर भन्नुहुन्थ्यो, त्यही भन्नुभयो, केही नि भन्नु भएन।
जस्तै मम्मी के कुराले चाहिँ बढी खुसी हुँदो रहेछ? जस्तै छोरीको आज प्रगति त भइरहेको नि त होइन, उहाँहरू आफै आफै कमाउनु सक्ने भइसक्नुभयो, अझ उहाँ आफै एउटा होटल सञ्चालन गरेर बस्नुभयो भनेपछि उहाँहरूको प्रगति भयो नि होइन, त्योभन्दा बढी खुसी चाहिँ के कुराले हुँदो रहेछ?
योभन्दा खुसी त अब के कुरा होला र, यही त।
त्यही खुसी हो होइन।
सबभन्दा पहिला त हामी यता काठमाडौँ बस्यौँ, अनि यसले यति बोलायौँ, यसले कलाकार बनाउँछ भन्ने कत्रो सपना थियो क्या मलाई।
कलाकार बन्नुभयो त उहाँले सिरियल खेल्नुभयो, म्युजिक भिडियो खेल्नुभयो,
ए यो भाइरल भएन त, फेरि भाइरल
सफल भएन।
सफल भएन।
भाइरल भएन।
भाइरल भएन।
गीत गाने गयो इन्द्रेणीमा, त्यो सपना त्यही थियो क्या।
इन्द्रेणीमा पनि लगेको कति ठाउँमा
यसले त फेरि चासै गर्नु छोड्यो कि, पछि चासो गर्दै भने अब त्यही बेला त्यो गर्नु छोडेर कलाकार हुन्न भन्छ गाउँमा भन्दा
चासो।
छोडिदिने कि यो कुराहरू, मेरो पीडा कसैले बुझ्दैन।
मानेन।
म त्यहाँबाट कलाकारै बन्छु भनेर काठमाडौँ आएको होइन।
त्यही भनिकन लिएर आयो यसले त, अनि त काठमाडौँ त्यही बनायो।
एकदमै मतलब कलाकारिता क्षेत्रमा चाहिँ एकदम धेरै इन्ट्रेस्ट थियो होइन। सानैदेखि म एकदम गीत पनि गाउँथेँ, अनि मलाई चाहिँ एक्टिङहरू गर्न खुब मन पर्थ्यो कि। अनि म चाहिँ रेखा थापाको मुभी हेरिराख्ने, म चाहिँ रेखा थापा बन्छु पछि भन्थेँ कि। ऊ त म रेखा थापा त बन्न सक्दिनँ नि त कहिले पनि, तर त्यो टाइममा मलाई थाहा हुन्थेन, यो बन्छु भन्थेँ कि मैले चाहिँ होइन।
कपीमै रेखा थापाको फोटो राखेर म त्यस्तो गरेर हिँड्ने मान्छे के। जब म काठमाडौँ आएँ तब बुझेँ मैले कलाकार बन्न त्यति सजिलो छैन। अनि मलाई कति मान्छेहरूले भन्नुभयो केही पाउनलाई केही गुमाउनु पर्छ होइन, के अरे मेरो गर्लफ्रेन्ड बन तिमीलाई म यहाँसम्म पुऱ्याइदिन्छु। त्यो टाइममा के त्यत्रो बच्चा उमेरमा के 17 वर्षको पनि थिएन होला त्यति बेला, 17 वर्षको थियो होला म। त्यो टाइममा त्यस्तो भन्दै जाँदाखेरि चाहिँ मन मर्दो रहेछ। मलाई चाहिँ फेरि कुनै कुराबाट एकचोटि मन मऱ्यो भने मलाई त्यहाँ फर्किन मन लाग्दैन। जस्तै मलाई ड्याडीसँग अठा मन मरेको थियो कुनै टाइम, त्यही भएर नि म त्यति घर जान मन गर्दिनँ, माया लाग्छ तर म जान मन गर्दिनँ। अनि त्यहाँ पनि मलाई त्यस्तै भयो कि त्यो कलाकारिता क्षेत्रबाट पनि यसरी मन मऱ्यो कि त्यहाँ म फर्किनै खोजिनँ।
तपाईँलाई के कुराले चाहिँ रोक्यो कलाकार क्षेत्रमा? जस्तो होइन एउटा सपना बोकेर आउनुभयो होइन, कलाकार क्षेत्रमा लाग्नु पनि भयो, अहिले सिरियल पनि गर्नुभयो, म्युजिक भिडियो पनि कता कता गर्नुभयो होइन, तपाईँ के कुराले चाहिँ बाधा उत्पन्न भयो त्यो बिचमा होइन, के कुराले गर्दा चाहिँ रोक्यो तपाईँलाई कलाकार क्षेत्रमा?
अहिले यो सिरियलको कुरामा चाहिँ सिरियल चाहिँ एकदमै मतलब राम्रै भइरहेको थियो, कन्टिन्यू गइरहेको थियो, सिरियल चाहिँ राम्रै भइरहेको थियो।
छोडे पनि होला क्या।
अनि अब त्यही दाइहरू के के प्रब्लम भयो त्यही भएर बन्द भयो सिरियल चाहिँ। तर पहिला मतलब जुन मैले म्युजिक भिडियो गर्दाखेरि अरू अरू कुराहरूमा चाहिँ कस्तो भयो भनेपछि आज चाहिँ के अरे मसँग जुन डाइरेक्टर दाइ हुनुहुन्थ्यो उहाँले चाहिँ आज चाहिँ मसँग बस्नुपर्छ, म रुम मिलाउँछु, के अरे केही गर्नु छ भने केही पाउनलाई केही गुमाउनु पर्छ भन्ने कुरा गर्नुभयो।
त्यस्तो सोचिँदै त्यस्तो भन्नुभयो।
त्यसरी भन्नुभयो। म उहाँको नाम चाहिँ खुलाउन चाहिनँ होइन। अनि त्यस्तो भन्नु नै त्यस्तो भन्नुभयो नै भन्नुभएको थियो, त्यस्तो कुराहरू भन्नुभएको थियो।
रुम मिलाउँछु भनेर बाहिर चाहिँ रुम मिलाउँछु भन्दै बाहिर भएछु।
अनि त्यसपछि चाहिँ मलाई त्यहाँबाट चाहिँ मन मऱ्यो। अनि म चाहिँ नगर्ने, म आफ्नो इज्जतै बेचेर चाहिँ म अगाडि मलाई केही पाउनु छैन होइन।
त्यहाँ पठाउनु चाहिँ मैले पठाएको हो।
ठिक छ, मैले मेरो इज्जत जोगाउँदाखेरि म केही कुरा मेरो एम मेरो ड्रिम सबै गुमाउँछु भने पनि मलाई फरक पर्दैन, तर म इज्जतै बेचेर चाहिँ म त्यहाँ आफ्नो सपना पुरा चाहिँ गर्न सक्दिनँ होइन। दुःख गर्न सक्छु, मेरो हातखुट्टा छ, म जुनसुकै चाहे घर बनाउने ठाउँ होस् दाइ, त्यो जुनसुकै ठाउँमा काम गरेर खान सक्छु क्या म, त्यत्तिको क्षमता चाहिँ छ मसँग। म त्यो सोचेर चाहिँ म त्यहाँबाट त्यहाँ फर्किनँ।
भनेपछि तपाईँको एउटा जुन सपना बोकेर काठमाडौँ आउनुभएको थियो, तपाईँको सपना एकछिनमै टुङ्गाइदियो होइन त, त्यो एक वचनले होइन?
हजुर हजुर।
तपाईँले के उत्तर दिनुभयो त्यो बेलामा त उहाँले सिधै त्यस्तो तपाईँलाई प्रस्ताव गरिसकेपछि?
अनि मैले चाहिँ के भनेपछि होइन मलाई यस्तो उस गर्नु छैन, मैले एउटा म्युजिक भिडियो गरेको थिएँ, त्यो पनि तपाईँले युट्युबमा राख्नु पर्दैन, त्यो पनि हटाइदिनु, ठिक छ। म चाहिँ म आफ्नो इज्जतै बेचेर चाहिँ म केही पाउन चाहन्न, मलाई ठिक छ मेरो सपना हो म मान्छु, तर मेरो आफ्नो सपनाको लागि म आफ्नो इज्जत चाहिँ गुमाउन सक्दिनँ भनेर त्यहाँबाट म निस्केको थिएँ।
भनेपछि त्यति बेला लाग्यो होला नि तपाईँलाई कलाकार बन्न चाहिँ कि त पैसा कि त पैसा चाहिने रहेछ भन्ने त्यो बेला अनुभव गर्नुभयो?
त्यही हो कि पैसा कि पैसा चाहिँदो रहेछ कलाकार बन्नलाई चाहिँ, जुन जुन दुवै मसँग छैन। न आफ्नो जवानी बेच्न सकेँ, न मसँग पैसा थियो। त्यही हो, त्यही हो।
पैसा ल्याउनु सक्नु होइन?
सबैभन्दा ठुलो त दाइ मान्छेले भन्दाखेरि त पैसा केही पनि होइन भन्ने कुरा छ, तर पैसा छैन त केही पनि छैन, पैसा छ त सबै छ। एनी how के मनी is everything, पैसा त एकदमै ठुलो कुरा रहेछ।
त्यही त पैसाको कुरा आइरहँदाखेरि हिजो बाबा मम्मीसँग छुट्टिनु पर्ने कारण त पैसा नै होला नि त, कहीँ न कतै पैसा जोड्यो होला नि त तिनी होइन?
काठमाडौँ आएर सिकेँ मैले त्यो चाहिँ। तर बाबा मम्मीसँग छुट्टिनुको रिजन चाहिँ पैसा चाहिँ थिएन दाइ, किनभने हामी एकदम धेरै खुसी खुसी परिवार हो हाम्रो सबै होइन। तर मेरो बाबा चाहिँ अब मम्मीलाई एकदम धेरै कुट्नुहुन्थ्यो, अनि हामीलाई पनि मेरो छोरी होइन मेरो छोरा होइन भन्ने टाइपको हुनुहुन्थ्यो। अनि हामीलाई एकदम धेरै तनाव दिइराख्नुहुन्थ्यो, जहिले पनि स्कुलै जान नदिने त्यो टाइपको भएर चाहिँ छुटेको। तर त्यहाँ पैसाले गर्दा चाहिँ अब परिवार छुट्यो भन्न चाहिँ अलिक
किनभने त्यहाँ सबैजना एकदमै के मिलनसार होइन, हाम्रो फ्यामिली भनेको हजुरबुवा हजुरआमादेखि लिएर एकदमै के त्यहाँ हामीलाई सिकाउनेदेखि लिएर कहिले नराम्रो बोल्नुहुन्थेन क्या, नराम्रो कहिले नराम्रो वचन कहिले हुन्थेन है आमा, हजुरलाई पनि आमालाई पनि कहिले हुन्थेन के, बरु हरेक ठाउँमा साथ दिनुहुन्थ्यो के, यस्तो गर त्यस्तो गर। सँगै बसेको लगभग 17 वर्षसम्म सँगै बस्यो नि त, हजुरबुवा हजुरआमासँग अङ्कल आन्टीहरूसँग सबै सँगै बसेको हो नि त एकदमै मिलेर। बुवाकै कारणले छुटेको क्या सबै सम्बन्ध नै, हाम्रो सम्बन्ध यति तितर बितर हुनुको कारणै बुवाको हो क्या। त्यो एउटाको कारणले नि जब आफ्नो जीवनसाथीले साथ दिँदैन नि, त्यहाँ नन्द देवर सासू ससुरा जसले साथ दिए पनि केही हुँदैन कि, कसैको केही लाग्दैन।
मेन खम्बा भनेको
जबसम्म त्यो हुँदै हुँदैन भने त्यो के अरे जीवनसाथीले साथ दिँदैन भने, अब जीवनसाथीले साथ दिएन भने त अब त्यो कामै छैन नि त।
अब छैन, भएन बेला भएन, शान्ति नै भएन।
अब सधैँभरि टर्चर आउँछ, कुटाइ खानुपर्ने, अपरेसन गर्ने गरी कुट्नु भयो नि त बुवाले, अति टर्चर दिनुभएको नि त। अनि त्यसपछि न हामीलाई राम्रोसँग खाना दिनुहुन्छ, काम दिनभरि काम गरेर अनि गाउँमा हो अब घाँस काट्नुपर्छ, दाउरा काट्नुपर्छ, अनि गोठालो जानुपर्छ, हरेक हुन्छ नि त गाउँतिर। आमाले हरेक दुःख भोग्दा भोग्दै नि बुवाले बुझ्नु भएन कि त्यहाँ चाहिँ एकदमै पैसाको कारणले भन्दा नि बुवाको कारणले चाहिँ त्यस्तो भएको। पैसाको कमी पनि थिएन, न खाना लाउन प्रशस्तै पुग्थ्यो, त्यो पैसाको कमी पनि थिएन।
दुःख गऱ्यो भने पुग्थ्यो खानालाई।
बस बुवाको चाहिँ धेरै टर्चरले गर्दा यस्तो यहाँसम्म दुःख
जस्तै आज मम्मी छुटेर अर्को विवाह गर्नु पनि त्यसमा तपाईँ खुसी हुनुहुन्छ नि, झन् मम्मीले न्याय त पाउनु भन्ने लाग्छ होला होइन?
न्याय पाउनु भयो। अहिले आमा खुसी, एकदमै खुसी हुनुहुन्छ। अनि त्यही खुसी देख्दा नि अब सानो बुवाले धेरै माया गरेर राख्नु भएको छ नि त, हरेक ठाउँमा साथ सपोर्ट दिनुभएको छ, एकदमै खुसी लाग्छ। सानो बुवा मात्रै नभएर सानो के अरे ठुलो मम्मी पनि हुनुहुन्छ नि त, बुवाको अर्को बुढी पनि हो नि त।
ए
अनि के अरे त्यसपछि उहाँले त एकदमै सपोर्ट दिनुहुन्छ कि। अनि उहाँ दिदीहरू दुई बहिनी दिदी, एउटा बहिनी एउटा दिदी छ, उहाँले चाहिँ एकदमै सपोर्ट गर्नुहुन्छ।
अहिले पनि सँगै हुनुहुन्छ?
अनि के अरे ठुलो मम्मीले पनि एकदमै माया गर्नुहुन्छ कि, के अरे दिदी बहिनीको जस्तो सम्बन्ध छ कि उहाँहरूको, त्यो देख्दाखेरि चाहिँ एकदमै खुसी लाग्छ।
ए भनेपछि उहाँहरू अहिले पनि सँगै मिलेर बस्नुहुन्छ?
सँगै बस्नुहुन्छ हजुर,
तपाईँ पनि भेट्नुभयो सानो बुवा मम्मीलाई, ठुलो मम्मीलाई?
सबै सँगै जान्छौँ हामी। दसैँ तिहारमा जाँदाखेरि सधैँ त्यहीँ हो बस्ने, एकदमै माया गर्नुहुन्छ। अनि त्यसपछि त्योभन्दा ठुलो अरू के नै खुसी हुन्छ र होइन। अब त्यहाँदेखि बुवासँग छुटे पनि बुवासँग बुवा र आमालाई सँगै एउटा के अरे हामी जन्म दिने बुवालाई सँगै राख्न सकेन तापनि सानो बुवाको माया चाहिँ बुवाले गरेको भन्दा धेरै छ क्या।
अनि आफ्नो बाबाले दिनुपर्ने माया कर्तव्य आज सानो बुवाले गरिदिनुहुन्छ।
सानो बुवाले धेरै सपोर्ट दिनुभएको छ हरेक ठाउँमा कि। अनि अराउनेदेखि लिएर होइन के काम गर्नुपर्छ त्यो हरेक ठाउँमा उ गर्न के अरे शिक्षादेखि लिएर हरेक ठाउँमा धेरै सिकाउनु भयो नि त, यस्तो गर त्यस्तो गर। अब आफूले आर्थिक अवस्थाबाट अब त्यस्तै नभए पनि हरेक ठाउँमा सपोर्ट गर्नुहुन्छ क्या
सबभन्दा ठुलो कुरो नै त एउटा बोली व्यवहार त होला नि होइन?
एकदमै। अनि सबभन्दा त्यहाँ के लाग्छ भने ठुलो मम्मीले एकदम रिस उठाउनु पर्ने नि त होइन। अब त्यहाँ कोही कोही त हुन्छ नि 200वटा नमिल्ने त्यस्तो हुन्छ नि, हाम्रो चाहिँ एकदमै सपोर्ट गर्नुहुन्छ कि। हामी जाँदाखेरि आऊ बस भन्ने, हामीसँगै एउटै घरमा त हो नि बस्ने, त्यहाँ गयो भने त्यतै बस्ने। अनि एकदमै दिदीहरू पनि एकदम फ्रेन्डली छ कि, एकदम कुरा गर्ने होइन, हामीसँग एकदमै मिल्नुहुन्छ। अनि एउटै आमा बाउको जस्तो छ कि हामी त त्यहाँ गयो भने।
मैले त आमासँग अलिकति जोडिन चाहेँ। म आमा अहिले पनि हजुर जेठी कान्छी मिलेर बस्नुहुन्छ?
सँगै बसेका छौँ।
कहिले काहीँ झगडा पर्दैन?
त्यस्तो झगडा पर्दैन, झगडा पर्ने भने कहिले केही काम बुढाबुढीको झगडा पर्ने, अरू त पर्दैन हाम्रो।
भनेपछि जेठी कान्छीको झगडा पर्दैन, बरु बुढासँग झगडा पर्छ।
दिदीले घर त्यो बुङ्गर बाख्रा पालिकन बस्नुहुन्छ, हाम्रो पसल गर्छौँ, फेरि साँझ घरै सँगै बस्छौँ।
ए साँझ घरमा सँगै हो, खाने सँगै हो?
सँगै।
ए अचम्म रहेछ त है।
दुईवटा छोरी छन् क्या बुढोको पहिलाको, अहिले मेरो एउटा नानी छ, त्यति हो परिवार।
हजुर त्यति हो। भनेपछि उहाँले मिलाएर राख्नुहुन्छ।
सँगै मिलेर बस्छौँ एकै ठाउँमा।
जस्तै सौता सौता भएपछि त एकदम झगडा पर्छ अरे एकदम होइन, कुटाकुटै हुन्छ अरे भन्छ नि, तपाईँको त अचम्म रहेछ।
हाम्रो त्यस्तो भएन, भित्रिने बेला मलाई राम्रोसँग भित्रिनु भयो। यो बड्डा बुढोको हो गल्ती, यसको के गल्ती छ, यो त म जस्तै हो भन्नुभएको थियो दिदीले पनि।
केही खानेकुराको नि भाग राखिदिनु भएको हुन्छ, कान्छीलाई भन्नुहुन्छ ठुलो मम्मीले,
ए हो र?
त्यस्तो
यो कान्छीलाई
ए भनेपछि
छैन,
राखिदिउँ यो हामीले खाऊँ भन्नुहुन्छ कि।
है
सबै मिलेर बसेछौँ आजसम्म त अब के गर्ने।
अब त झन् केही नै हुँदैन, आजसम्म
अब त झन् केही नै हुँदैन अब त।
अब त झन्
मिल्यो।
यत्तिकै यसरी नै मिलेर बसेपछि हामीलाई चाहिँ केही नै चाहिएन क्या, हामी यत्तिकै खुसी भयौँ नि त, हाम्रो मम्मीलाई खुसी छ भने।
हामीले त बाबाको माया पाएन यो त्यो भनेर बिर्सिन्छ मम्मीलाई खुसी देख्दा त।
भनेपछि तपाईँलाई पहिलाको पीडाहरू सबै भुलाइदिनुहुन्छ होइन?
त्यो त बिर्सिसकेको पहिलाको त अब।
त्यस्तो खुसी यस्तो त्यस्तो मिल्ने अब आफ्नो दिदी जस्तो अब सौटा भए पनि कि त्यहाँ सौटाको उनै छैन क्या, त्यहाँ दिदी बहिनी आफ्नो दिदी बहिनी दिदी
कुनै व्यवहारै छैन होइन?
सब गाउँको मान्छे छक परेछन् त हामीले हेरिकन।
अनि दिदी बहिनी भनेर उस गऱ्यो भने चाहिँ त्योभन्दा अरू खुसी के हुनसक्छ र।
गाउँको मान्छे यता यिनीहरू त होइन, यिनीहरू के दिदी बहिनी होइन क्या भन्छन् सबैले।
ए भनेपछि
हामी त वनपात मेलापात जान सँगै जान्छौँ, सँगै हिँड्छौँ यताउता जान पनि, कतै गए पनि।
ए अहिले हजुरले चाहिँ के गर्दै हुनुहुन्छ दिदी दाङमा? हजुर श्रीमानले के गर्नुहुन्छ?
हाम्रो केही गर्दैनौँ, त्यही मासु पसल गरेका छौँ, त्यही गर्छौँ दुईजनाले।
मासु गर्नु मजाले परिवार खुसी हुन्छ, चल्छ नि होइन?
चलिरहेछ अहिलेसम्म त।
अलिकति अब हजुर दुःखको कुरा कति गरौँ, अलिकति रमाइलो कुराकानी गरौँ होइन। अब छोरीहरू यति ठुल्ठुलो भइसक्नुभयो होइन, अब जेठीको त बिहे गरिदिइसक्नुभयो होइन, अब माइली र कान्छीको चाहिँ कहिले बिहे गरिदिने?
यिनीहरूलाई अब खै अहिले जमाना आमा बाउले बिहे गरिदिनु न आफै अब केटा खोजेपछि बिहे गरिदिनु होला। आमा बाउले खोजे केटा गर्ने छैनन्, आफूले खोजेपछि बिहे गर्ने।
भनेपछि आफै खोजेर गरिदिनु जस्तो लाग्छ
अब अहिले जमानामा अब आमा बाउले केटा खोजिकन लौ मेरो छोरी लैजाऊ भन्ने जमाना छैन अहिले।
है?
मलाई त खोजिदिनु भएन, बहिनीहरूले खोजिदिए त म रिसाइहाल्छु नि।
अब जस्तै भनौँ न हजुरको पनि एउटा क्या जस्तै एउटा फ्यामिलीमा एउटा पीडादायक कुरा होइन, जस्तै हजुरको पनि घरबार बिग्रियो होइन, त्यहाँमाथि फेरि जेठी छोरीको पनि घरबार बिग्रियो कि, त्यो कुराले गर्दा अलिकति अब जेठी र अब जस्तै माइली र कान्छीको पनि त फेरि त्यही हुने कि भने कहिलेकाहीँ पीडा त हुन्छ होला है।
त्यो त हुन्छ, त्यस्तो नहोस्। यिनीहरूले भन्छ, मैले धेरै सम्झाउँछु क्या, बिहे गर्ने पनि अलि हेरिदेखिकन कस्तो छ, त्यो मान्छे कस्तो छ, कस्तो खालको छ केटा, सबै हेरेर सबै बुझेर मात्र बिहे गर्ने भन्छु क्या मैले यिनीहरूलाई।
हेर्दाखेरि थाहा हुन्छ त नि,
सबै बुझ्नु पऱ्यो, उसको रानी बानी अनि कस्तो छ अनि उसको घर परिवार कस्तो छन् सबै हेरेर मात्र बिहे गर्नुपर्छ भन्छु कि महिलालाई सम्झाउँछु।
अब जेठीको पनि त बिहे गरिदिनु होला नि आमा, पहिलाको त अब छुटिहाल्यो है।
यसले अब के बिहे गर्ने अरे, एउटा छोरी छँदैछ त्यही गरेर खान्छ अब।
छोरीहरू बिहे गर्ने अनि यति उमेरमा एक्लै त के बस्नु त अनि?
किन बिहे गर्नु पऱ्यो र अब? बिहे गर्ने
अनि तपाईँ त हामी यत्रो तिन बहिनी छोरी अनि एउटा छोरा हुँदा हुँदै बिहा गर्नुभयो भने दिदीको झन् अझै केही इच्छा होला नि त। अनि
यो त आफै अब बिहे गर्ले पनि किन गरिस् बिहे भन्ने छैन, मैले बिहे गर भन्ने कुरा होइन।
के छ वर्षाजी, आमाले त बिहे नगरी भन्नुहुन्छ, के छ तपाईँको विचार चाहिँ?
गर्दैन।
अलि राम्रो पारेर गर्ने भन्नु।
अलि राम्रो बुझ्ने पायो भने चाहिँ अलि पछि सोचौँला।
गर्दैन भन्नुभयो फेरि, होइन अगाडि अन्तर्वार्तामा त अब केही समयपछि बिहे गर्दैछु भन्नुभएको थियो।
मम्मीको अगाडि भनेको नि।
ए भनेपछि तपाईँलाई थाहा नदिई बिहे गर्ला जस्तो आमा, तपाईँलाई थाहा नदिई बिहे गर्ला जस्तो।
हजुर थाहा नदिकन गऱ्यो भने अब के गर्ने र?
जस्तै तपाईँलाई चाहिएको ज्वाइँ चाहिँ कस्तो आमा, जस्तै भनौँ न अब बिहे गर्ने उमेर त भइसक्यो होइन, अब छोरीले अलिक सानै उमेरमा घरबार गऱ्यो भने अलिक परिपक्व हुन्छ अरे भन्छन् होइन, अब तपाईँलाई चाहिएको ज्वाइँ चाहिँ कस्तो?
सानै उमेरमा बिहे गरेपछि दुःख पाइने रहेछ हेर छोरीहरू, अहिले बिहे नगर भन्छु मैले।
हजुरले के दुःख पाउनु भयो त नि?
हजुरले पो दुःख पाउनुभयो।
हजुरले त ए हामी यत्र यत्र आफू दिदी बहिनी जस्तो छोरीहरू छ।
त्यही त के,
अनि हेर्नु त सँगैको दिदीबहिनी जस्तो छोरी पाउनुभयो।
म दिदी जस्तो छु, यहाँ हेर्नु यहाँ मलाई।
त्यही देखेर त खुसी छु अहिले म। पहिला जति दुःख भयो भने अहिले त्यहीदेखि त खुसी छु त म।
तपाईँहरू दुईजना सँगै बाहिर हिँड्नुभयो भने त आमा छोरी भन्दा पनि दिदीबहिनी भन्छ, उहाँलाई दिदी भन्ला जस्तो छ हेर्नु।
कसैले पनि पत्याउन।
खै त्यो त कस्तो छ हेर्ने मान्छेले थाहा होला,
आफू चाहिँ आमा जस्तो छ, मम्मी भनिराखेको छ भन्थ्यो मलाई गाडीमा एकजना मान्छेले, मम्मी भनेर।
ए
हेर्ने मान्छेले थाहा होला त। खै छोरी भने त छोरी अब म गिने पनि बुढी भइगयो अब।
के छ अब आमाले त अब मैले बिहे गर्न पाउला जस्तो छैन भन्नुभयो, कि तपाईँ विचार चाहिँ के छ?
मेरो चाहिँ कस्तो यस्तो हुन्छ क्या अब, तर अहिले चाहिँ अब अहिले बिहे गर्ने यताउता चाहिँ यो मेरो सोच छैन होइन। अब इभन बिहे गऱ्यो भने पनि त्यही अब अझै 5-6 वर्ष चाहिँ कुर्नुपर्ने हुन्छ। अनि त्यसमाथि पनि अहिले मान्छेहरूले कस्तो छ भनेपछि फ्यामिली ब्याकग्राउन्ड हेर्छ क्या पहिला त, यसको फ्यामिली चाहिँ कस्तो छ त, यो कस्तो खालको फ्यामिलीबाट, कस्तो खानदानबाट
5-6 महिना टिक्दैन जस्तो छ हेर्दाखेरि।
हो, कस्तो खानदानबाट हो। मान्छेको चञ्चलता त्यो बोली व्यवहारले उस गर्ने, त्यो हेरेर जज नगर्नु होइन। अनि सबैभन्दा पहिला चाहिँ फ्यामिली ब्याकग्राउन्ड अनि कति पढेको छ के छ भनेर हेर्छ क्या, यसको फ्यामिली चाहिँ कस्तो छ कस्तो खालको हो त्यो हेर्छ होइन। त्यही भएर इभन एकजना कोही बुझ्ने भेट्यो भने तर अहिले त होइन, मतलब अझै 4-5 वर्ष केही नभए पनि त्यसपछि सोच।
जस्तै तपाईँको यो बानी बोली हेर्दाखेरि त तपाईँ सिङ्गल भनेर त कसैले पनि पत्याउनुहुन्न क्या, जस्तै भनौँ न यो मान्छेको बोयफ्रेन्ड चाहिँ छ भन्ने हुन्छ क्या, आज खुलस्त पारिदिन्छ छ कि छैन बोयफ्रेन्ड चाहिँ तपाईँको?
ओ दाइ त्यस्तो होइन कि म एकदम स्टिल सिङ्गल हो, म चाहिँ सिङ्गलै हो साँच्ची हो। मसँग अहिले मेरो प्यारेन्ट्स मेरो फ्यामिली बाहेक कोही पनि केही पनि छैन। मेरो जे भने पनि साथी बोयफ्रेन्ड गर्लफ्रेन्ड जे भने पनि उनीहरू नै हो, दिदीहरू नै हो होइन।
सिङ्गलको स्पेलिङ भन्दा।
अनि नै कि उनीहरू नै हो, साँच्ची हो साँच्ची हो। म मेरो अहिले कोही पनि छैन त्यस्तो, मतलब मन मिल्ने आफूलाई माया गर्ने र आफूलाई बुझ्ने मान्छे कोही पनि भेटाएको छैन कि, कोही पनि भेटाएको छैन। म अब मम्मीको अगाडि।